अब यो रवि प्रकरण अहिले चाहिँ माहौलहरू धेरै बढिरहेको छ। नेपालको राजनीति चाहिँ कतातिर जाला जस्तो छ अथवा टुङ्गिएला जस्तो लाग्छ हजुरलाई?
अब खासै अहिलेकोलाई त सुख दुःख यस्तै नै भोगिसकियो अहिलेको जनताहरूले। भविष्य चाहिँ नि सन्ततिहरूको निम्ति देश सुन्दर शान्त नेपाल बनाउनु पर्छ भने असल प्रष्टै छानिएको दुधको दुध पानीको पानी भएको युवा नेता खोज्नुपर्छ अनि पढालेखा हुनुपर्छ र उनीहरूले धन दौलतमा कुनै मात्तिएको व्यक्ति हुनु हुँदैन। उनीहरूले सच्चाइ देशभक्ति सोच्ने व्यक्ति हुनुपर्छ। र जस्तो अब अहिले सङ्घीयता लोकगणतन्त्र भनिन्छ, कतिले सङ्घीयता खारेज गर्नुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेको छ, खारेज हुनुपर्छ भन्छ।
रवि लामिछाने त सङ्घीयता खारेज हुनुपर्छ भन्ने नै मुद्दा थियो त उसको त, उहाँको त।
पहिला सङ्घीयता नहुँदा चाहिँ के भएको थियो त नि, के गरेका थिए? अहिले सङ्घीयता भयो, ठाउँ ठाउँमा चाहिँ नै बाटो घाटो सबै जाने कुराहरू गइरहेछ, तर यिनीहरूले गरेको होइन, यो सङ्घीयताले पनि गरेको त होइन। तर अलिकति सजिलोको लागि मैले के भन्छु भने प्रचण्डलाई चाहिँ म खासै गाली गरिहाल्नु चाहिँ म चाहन्न, किनभने उसले गर्न चाहिँ खोजेको हो, उसको सिद्धान्तले गर्दाखेरि अहिले लाटा मान्छेहरू बाठा भएका छन्, बोल्न त पाएका छन्, गाँठे हो, केही गर्न पो सकेका छन्। हिजो पञ्चायती कालमा हिजोको चाहिँ बहुदलीय कार्यमा चाहिँ हो भने अहिले रविको काण्ड भित्रभित्र छापछुप गर्थे, तर अहिले पर्दामा त आएन।
अहिले पछिल्लो समयमा तपाईँको चाहिँ रवि लामिछाने भयो, ज्ञानेन्द्र शाही, राजावादी ज्ञानेन्द्र शाही, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने सेतो हात्ती पाल्नु पर्दैन, सेतो हात्ती भनेको चाहिँ सङ्घीयता बेकारी भयो, यो धान्न सक्दैन, यत्रो चाहिँ नेताहरू पाल्नु परेको छ, त्यसो भन्नुभएको छ।
ज्ञानेन्द्र साई
तर भित्री रहस्य हेर्दाखेरि सङ्घीयता आइसकेपछि कति मान्छे शिक्षित भएको छ, कति मान्छे सचेत भएको छ, चलाक भएको छ, भित्री रूपमा चाहिँ विकास भइरहेको कुरा चाहिँ नदेख्ने, अनि सेतो हात्तीलाई चाहिँ हामी चाहिँ खारिज गर्नुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ, नेपालले सेतो हात्ती पाल्न सक्दैन भन्ने किसिमको तर्कहरू कतिको सान्दर्भिक जस्तो लाग्छ, जबकि सरकारमा गइसकेका मान्छेले यस्तो कुराहरू गर्दाखेरि।
नदेख्ने त्यो सान्दर्भिक छैन। त्यो भनेको आफू खुसीको राजनीति, उनीहरूको व्यक्तिगत हिसाबले देखेका कुराहरू हुन्, यिनीहरूमा पनि स्वार्थ छ। त्यो स्वार्थले गर्दाखेरि यिनीहरूले उफ्रेका मात्रै हुन्, सङ्घीयता खारेज पनि हुँदैन, राजा ल्याउँछु भन्छन्, राजा पनि आउँदैन।
हिन्दू राष्ट्र कायम नै गर्नुपर्छ भन्ने कुरा पनि मान्यता बोक्नु भएको
त्यो यिनीहरूको वाहियत कुरा हो, वाहियत जनतालाई चाहिँ के अरे हावा कुरा बताएका नि, मान्छेलाई भ्रम पार्नुभन्दा उपरान्त के देखाएको छन् हाम्रो नेपाली राजनीतिज्ञ व्यक्तिहरू? कम्ती बाठा छन् त, जनतालाई भ्रम पार्ने अनि चाहिँ के अरे आफू हाम पार्ने। यो देशलाई सङ्घीयताले चाहिँ के नोक्सान गरेको छ, सङ्घीयताले के बेफाइदा गरेको छ? सङ्घीयता होस् ज्यासुकै होस्, तर यिनीहरूले अब फेरि खोल्नु भनेको, फेरि राजा ल्याउनु खोज्नु भनेको फेरि देशमा चाहिँ डामाडोल बनाउनु हो। जे छ त्यो भयो। ल प्रचण्डले भने 17,000 मान्छे मारेर ल्याएको भने पृथ्वीनारायण शाहले यहीँ नै काटेको पनि छ, कतिपय कृतिपुरमा काटे, कतिलाई चाहिँ खम्बुवानहरूलाई उहाँ चाहिँ के अरे नस्पाती काटे चाहिँ काटे, ज्यान मारेन।
र
क्रान्तिले गर्दा शान्ति आउँछ, क्रान्ति गर्दाखेरि शान्ति ल्याउँदाखेरि त्यहाँ ज्यान मर्छ। त्यो विषय अहिले कोट्याउँछन्, प्रचण्ड हत्यारा फुक्क अधिकार, यी भरौटीहरूले बोलेका हुन्। अनि त्यसले गर्दाखेरि अब राजा ल्याउने, अब भएको भत्काउने, घर बनाइसकेको जे होस् बनाइसक्यो, अनि त्यो बनाउँदाखेरि कति खर्च लाग्यो, अब भत्काउँदा कति खर्च लाग्छ? अनि त्यत्रो दुनियाँले भ्रष्टाचार गरेर खाएको छ, पेटी पेटी पैसा ट्याङ्कीमा लुकाए, कहाँ कहाँ चाहिँ स्विजरल्यान्डमा छ त्यो पैसा, त्यत्रो चाहिँ भ्रष्टाचारलाई चाहिँ नष्ट गरौँ त सङ्घीयतालाई प्रष्ट रूपले चलाउन सकिन्छ। सङ्घीयता हामीलाई चाहिन्छ। अहिले जाति भाषी हरेक संस्कार संस्कृतिप्रति अलिकति केही दम छ, प्राप्त गरेका छन्। अनि मैले प्रचण्डजीलाई पनि त्यो के भन्छु भने हाम्रो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जुन ल्याएको कदम, गरेको क्रान्ति सही छ, प्रष्ट छ, तर उहाँलाई पनि गर्न नदिने त्यस्तै छन्। अनि ऊ पनि त्यतैतिर नाच्दाखेरि प्रचण्ड पनि खत्तम भन्ने यहाँ नेताहरू जति पनि उफ्रिया छन् नि, गर्नु खोजेका छन्, तर त्यही नेताले बिगारेको छन्, त्यही नेताले सपार्नु खोजेको छ, त्यही नेताले बिगारेको छ। यी नेताहरू होइनन् रहेछ हाम्रो देशका, यिनीहरू खोक्रा हिसाब लिएर आएका रहेछन्, धोक्रा बोकेर जान्छन्, भोलि गएर पुस्तुङ खाने सम्पत्ति बटुल्छन्, देशलाई जस्ताको तस्तै नाङ्गोको नाङ्गै। अब ठेकेदारले चाहिँ के अरे ठेका काम गर्छ। हामीले घर बनाउँदाखेरि 17 चोटि हेर्न आउँछ नगरपालिकाबाट, तर त्यत्रो गाडी गुड्ने रोड चाहिँ कस्तो इन्जिनियरले पास गर्छ? आज अलकत्र छापिदिन्छ, भोलिदेखि गाडी गुड्छ, पर्सि त्यही अलकत्रमाथि दुबो उम्रिन्छ, उखेल्दाखेरि सिमेन्ट पुक्लुक्क आउँछ। त्यो चाहिँ कस्तो खालको इन्जिनियर?
अनि यहाँ लागु हुँदैन। यहाँ त पैसो माथिदेखि बाँड्दै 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 25% काम हुन्छ क्या देशमा। अनि त्यसले गर्दा पनि अब देश खोक्रिँदै जान्छ। तर मैले भन्नु खोजेको अब जनता सजग हुनु पर्यो। जनता सजग भइसकेपछि फेरि अर्को कुरा, जनता सजग पनि बनाउन दिँदैन रहेछन् क्या। म जाँदिनँ त्यो बाटो, मन परेको छैन मलाई भनेर भनियो भने म त्यो बाटो जान्न नि, तर उनीहरूले चारैतिरको बाटो छेकेर त्यही बाटो जानुपर्ने बाध्य बनाउँछ।
हो हो हो।
यही हो गठबन्धन। ल हेर्नुहोस् त, एमाले चाहिँ नि कङ्ग्रेसलाई मन पराउँदैन होला, तर गठबन्धनले गर्दाखेरि कङ्ग्रेस जित्छ। माओवादीले कङ्ग्रेस मन पराउँदैन होला, भरे माओवादीले नै कङ्ग्रेसलाई नै भोट हाल्नुपर्ने बनाउँछन्। म व्यक्ति मन पर्दैन, त्यही व्यक्तिलाई नदिकन हुँदै हुँदैन। अब यसपालि त्यही नै भएको छ। अनि त्यसले गर्दाखेरि
अब हामी कार्यक्रमको अन्तमा आइपुगिसकेको छौँ। अन्तमा चाहिँ यो नेपाल सुशासन अनि त्यसको साथै विकास उन्मुख बनाउन, विकसित अवस्थामा पुर्याउनका लागि, शान्त सुन्दर नेपाल बनाउनको लागि के कस्तो भूमिका रहला आम नेपाली जनताको र नेपाली नेताहरूको पनि कस्तो भूमिका रहला त?
अब यो असल प्रश्न गर्नुभयो, यो विषयलाई चाहिँ हजुरलाई स्वागत छ। मैले के पनि भने अब एउटा चाहिँ म अहम त के गर्छु भने यी अहिलेका नेताहरू छन् नि, अब त रवि पनि पत्रुर भयो, कतिसम्म बनाए। अब पहिलाका नेताजीहरूलाई त किन नाम तोक्नु, देखिएकै छ।
पहिला नै त्यसै।
हिजो पनि उनीहरू घुँडै टेकेका थिए, आज पनि घुँडै टेकिरहेछन्। हिजो गद्दामा सुत्थे, गद्दैमा सुतेका छन्।
हजुर।
हिजो चाहिँ नि के अरे राडीमा सुत्नेहरू आज चाहिँ लाखौँको पलङमा सुतेका छन्। अब त्यस्ता नेताजीहरूलाई चाहिँ हामीले पूर्ण रूपले जनता नै सुध्रिनुपर्छ। जनता सुध्रियो भने गाउँ टोल जिल्ला किल्ला नगरबाट जनता नै सुदृढ भएर आइयो भने देश बन्छ। हाम्रो नेपाल सुन्दर शान्त देश नै हो, हाम्रो बुद्धले जन्म लिएको देश हो। र यहाँ हिजो जे थियो पहिलाका चाहिँ के अरे हाम्रा राजा रजौटाहरूले खुन गरे आजसम्म ती खुनले पिरिराखेका छ र जनताहरूले पनि बाटो देखेको छैन। तर करिब करिब अब त देख्नु पर्ने ठाउँमा फेरि पनि अब यस्तै किसिमको निकाल्छन् भने यो साध्य चाहिँ हुँदैन। तर प्रष्ट जनता सुध्रियो भने देश बन्छ। जनतै सुध्रिनुपर्छ, बनाउने त हामीले हो नि त। ल, जुन गठबन्धन गरेर हामीलाई त्यो व्यक्ति, त्यो सामन्ती छ, त्यो भ्रष्टाचारी छ, त्यो व्यक्तिलाई चाहिँ नै हामीले दिँदैनौँ भनिसकेपछि हामीले नदिने नदिने, भोटै हाल्नु नजाने। प्रष्ट व्यक्तिलाई चाहिन्छ, स्पष्ट व्यक्तिलाई चाहिन्छ, शिक्षित व्यक्ति चाहिन्छ। ल, मैले जुन सोचेको थिएँ यहाँ एउटा कुरा, तर त्यो अहिले म भनिनँ। जे हुनु थियो त्यो भयो, भएन, जे नहुनु थियो त्यो भयो। अब यहाँ त्यस्तै किसिमले अझै पनि यी 5 वर्षसम्म चाहिँ यस्तै भएर जान्छ। हेर्नुहोस्, यसैमा नीति त्यस्तै छ, ज्यानमारा नै नीति छ, यहाँ भ्रष्टाचारी नै नीति छ। अनि त्यो नीति बदल्न जान्छ। अनि नीति बदल्न जाने रबि लामिछानेलाई हामीले कत्रो छैन के अरे व्यक्ति महान त ठानेको थियौँ, उही त्यस्तो कालो रहेछ। अनि हामीले कसलाई आश गर्ने अहिले? यस्तो छान्दै छान्दै लैजाउँ भने त हाम्रा नेताजीहरूको कत्रा कत्रा छैन के अरे नागरिकता कहाँ कहाँका छन्, यो हामीले खोज्नु पर्ने आवश्यकता थियो। तर अब यो रविलाई मात्रै कोट्याउने होइन, हाम्रो चाहिँ नि जुन युवराज कटुवाल,
युवराज सफल, युवराज सफल,
युवराज के पो सफल, उसले खोज्नु पर्यो क्या, उसलाई मात्र होइन,
सफल सफल। आम नेपाली सबै नागरिकले खोज्नु पर्यो। अब
उसले अरू पनि खोज्नु पर्यो। ऊ त चाहिँ विज्ञ मान्छे रहेछ नि त,
उसले त भनेको छ, मलाई यदि प्रमाण मात्र आयो भने, मलाई यथार्थ प्रमाण आयो भने प्रचण्ड, केपी शर्मा ओलीदेखि लिएर शेरबहादुर देउवा पनि नागरिक चाहिँ छानबिन गर्नको लागि म जान्छु। यदि उहाँहरूको चाहिँ प्रमाण गलत ठहरीमा म सर्वोच्च अदालतमा ऋण दिन पनि म तयार छु, निवेदन हाल्छु, मुद्दा हालिदिन्छु भनेर भन्नुभएको छ।
भनेपछि उसले त महान त महात्मा त बोलिसकेका रहेछ नि त। तर उसलाई पनि फेरि उसले अब यो रविलाई मात्रै छोयो मात्रै भने यहाँ षड्यन्त्र भयो। तर उसले चाहिँ सबैको कुराहरूलाई, सबैको खोटी सिक्काहरूलाई चाहिँ उसले पल्टाएर ल्याउनु पर्यो। उसलाई चाहिँ के अरे मुरीमुरीको सलाम छ चाहिँ, म उसलाई सलाम गर्छु युवराज ज्यूलाई। अब यस्तै कुराहरू गर्दा गर्दै पनि अब कहाँदेखि कहाँ बगिन्छ, कहाँदेखि कहाँ खसिन्छ, अब हेर्दै जाऊँ यो विषयमा। अब देशमा राम्रो सुन्दर शान्ति बन्नुपर्छ कसरी भन्ने तपाईँको प्रश्नलाई चाहिँ मैले सिधै भने अब जनता नै शक्तिशाली हो, जनता चाहिँ नै के अरे सुध्रियो भने हुन्छ।
सचेत हुनुपर्छ।
फेरि जनताले चाहिँ नै हामीले यो बुझ्न सकिएन भने यस्तै नै
मासु र भातको चोक्टा खाएको तालमा भोट हाल्यो भने सक्यो।
मासु र भातले कति भोट हालेको मैले देखिरहेको छु।
हस्, नमस्कार यहाँलाई।
नमस्कार।
हस्, जबकि रबि लामिछाने न्युज 24मा काम गर्दाखेरि अथवा पत्रकारको रूपमा उहाँ स्थापित भएर काम गरेको बेला सिधा कुरा जनताको कार्यक्रम एकदमै प्रख्यात कार्यक्रम थियो। त्यो कार्यक्रममा काम गर्दाखेरि कार्यक्रमको रूपमा प्रस्तुतको रूपमा चाहिँ प्रस्तुत हुँदाखेरि नागरिकता प्रकरणको विषयमा पत्रकार सम्मेलन गरेर अनि पत्रकार महासङ्घले पनि नागरिकता चाहिँ ल्याउनु पर्यो, यदि नेपालको नागरिकता त्यागिएको भने नेपाली नागरिकता त्यागिएको भनेर भन्नु पर्यो, अनि नेपाली नागरिकता त्यागेर चाहिँ अमेरिकाको नागरिक छ भनेर भन्नु पर्यो, कि त होइन भने नेपाली नागरिकता प्राप्त गरिसकेपछि अमेरिकाको नागरिकता त्याग गर्नुपर्छ, स्वतः त्याग गर्नुपर्ने हुन्छ, त्यो लिखित कागज ल्याउनु पर्यो, अधिकार कागज ल्याउनु पर्यो भन्दाखेरि रबि लामिछानेले मानेको थिएन। उल्टै न्युज 24मा आएर चाहिँ उहाँले मेरो नागरिकता प्रकरणमा चाहिँ मलाई देश निकाल गर्ने सम्मको चाहिँ उहाँहरूले प्लान बनायो, योजना बनायो भन्ने किसिमको चाहिँ गर्नुभएको थियो। तर अहिले त वास्तविक कुरा त नेपालको नागरिक नै प्राप्त नभएर सभापति अनि गृहमन्त्री उप प्रधानमन्त्रीसम्म बन्न सकेको भनेको नेपालको कानुन कस्तो हो यो?
यही त मैले अघि पनि फेरि अब यही कुरा मैले दोहोऱ्याउनु पऱ्यो क्या। त्यो समयदेखि नै यो त जन्मिसकेको रहेछ नि त नि। हो, यो हामीले पनि सुन्नमा आएको, तर त्यसलाई त्यति वास्ता पनि गरिएन। अहिले बृहत भइसकेपछि मात्रै अब विगतका पनि कोटिएका हुन्। तर उसलाई त्यतिखेर नै त्यस्ता चाहिँ के अरे उसलाई आह्वान गरेको रहेछ, नागरिकता विषयमा तिमी स्पष्ट हुनु पर्यो, स्पष्टता देखिएको छैन, तपाईँ को हो, कहाँ हो, तपाईँ अमेरिका गएको हो, अमेरिकाको सिटिजन तपाईँले प्राप्त गर्नुभएको छ भन्ने कुरा सुन्नमा आयो, तपाईँ हो नै, तपाईँको छोराछोरी पनि उहीँ पढ्दैछन्। अब अहिले तपाईँ शुद्धिकरण गरेर प्रष्ट हुनुको निम्ति माग्दाखेरि उसले किन दिएन भन्दाखेरि उसले पनि हेपेको, मलाई के गर्नु सक्छ भनेको अहिले त्यसैलेको उपज हो।
जनता साथमै छ।
अहिले पनि उसले प्राप्त गर्नुपर्ने सजाय त अब बाँकी छ, तर यो सजाय पनि उसलाई होला जस्तो मलाई लाग्दैन। यहाँ हामीले हो भने नागरिकतै दिँदैन थियो हामीलाई हो भने, तैँले दुई दुईवटा नागरिकता बनाएछस्, तँलाई नागरिकता नै अदालतले सुनवाई अझै गर्नुपर्छ, अनि मात्र तैँले प्राप्त गर्छस् नागरिकता भन्नुपर्नेमा अब सराक्क आज कान नमिसी
3 घन्टाभित्रमा नागरिकता प्राप्त भयो नि त, अनि 3 घन्टाभित्रमै नागरिकता प्राप्त भयो नि।
3 घन्टामा अनि शक्तिले के गर्दो रहेछ नि? अनि नेपालको कानुन खोइ, कानुन कहाँबाट हुन्छ?
भनेपछि नेपालको कानुन चाहिँ सानालाई ऐन, ठुलालाई चैन,
बस ठुलोलाई चैन, सानोलाई ऐन, ठुलोलाई चैन हो। यो देशमा यी नै हुन्। अब हामीलाई जम्मै राजनीति यहाँ इन्डियाको खेल छ, इन्डियाले राजनीति खेल्ने हो। हाम्रो नेपालका चाहिँ के अरे नेताज्यूहरूलाई चाहिँ इन्डियाको कान्छी औँलाले घुमाइराखेको छ, यिनीहरू घुम्छन् बस। यस्तै हामी चाहिँ यस्तै खालको लफडाहरू निकाल्छन्, जनतालाई चाहिँ के अरे आश्वासन मात्रै बाँड्छन्, उनीहरूका आफ्नो भागबन्डामा चाहिँ के अरे मिठा सिठा टाँड्छन्, जनतालाई खोक्रोको खोक्रो पार्छन्। यही हो अहिलेको स्थिति। रबि लामिछानेले होइन भने ऊ एउटा त्यत्रो देशको सेवक, जनताको उद्धार पनि गर्यो, हरेक गर्यो, आखिरी उही खोटी रहेछ भने उसले प्रष्ट भन्नु पर्थ्यो नि, प्रष्ट हुनु पर्थ्यो नि उसले, म सच्चाइ नेपाली नागरिक हुँ, म नेपालमा जन्मेका हुँ, तर मैले विदेशमा गएँ, स्वरोजगारी बेरोजगारीको निम्ति मैले यो अन्डर खेपेर आएँ, अब देशको सेवा गर्छु, म चोखो नागरिक बनेर म अगाडि बढ्छु भनेर उसले किन डकुमेन्ट त्यतिखेर प्रष्ट पारेन? अब उसले पनि हेपेकै रहेछ त नि, उसले कहाँबाट उसले हेर्ने हो भने उसलाई हामीले देशभक्ति नेता भन्नु मिल्छ? ऊ नै खोटी नेता छ, उहीसँग चाहिँ उसैले नेपालको कानुनलाई उल्लङ्घन गरिरहेको छ। अब उसले केही गर्छ भनेर आशा गर्नु बेकारमा यो भुम्रोमा पर्नु मात्रै रहेछ।
दालमा कुछ काला हे भने जस्तै ठ्याक्कै चाहिँ तपाईँको यहाँ आफ्नै आफ्नै अब कर्तुतहरू, आफ्नै काण्डहरू निस्किएको छ।
काला है हो हो।
कतिपय विश्लेषकहरूले के भन्नुहुन्छ भन्दाखेरि रबि लामिछानेको आफ्नो काण्डलाई लुकाउनको लागि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइसकेपछि जब सरकारमा उनीहरू मिलेर सरकार बनाइयो, गृहमन्त्री लिनु भने नै आफ्नो नागरिकता प्रकरणहरू काण्डहरू निस्किन्छ अनि यस्तो अवस्थामा आउँछ भनेर गृहमन्त्री गइसकेपछि त पावर, सबै पावर उसकैको हातमा हुन्छन्, अनि यो चाहिँ डिसमिस गरौँला भन्ने तरिकाले चाहिँ गृहमन्त्री खाएको भन्ने कुरा पनि आएको। यो के हो?
हो हो, त्यही हो, त्यही गर्नु खोजेको उसले त्यही हो।
रोजेकै उसले चाहिँ गृहमन्त्री नै रोजेको भन्ने कुरा आएको छ।
हो, गृहमन्त्री नै रोजेको पनि हो र दिएका पनि हुन्। त्यतिखेर एउटा सानो अब प्रधानमन्त्रीलाई एउटा विश्वासको मत प्राप्त गर्नुलाई पनि अलिकति सजिलो हुने भयो। उसँग पनि 15-20वटा मन्त्रीहरू भए अनि विश्वासको मत प्राप्त गरे। पहिला के कस्तो किसिमको उनीहरूले भूमिका खेलेका थिए, आन्तरिक उनीहरूको के थियो, त्यो आन्तरिक मिलेन, अहिले पर्दामा निस्क्यो, अहिले भुइँमा झरे नै यिनीहरू। अरू कुरो केही पनि होइन यो विषय त।
यसलाई त्यति ठुलो मानिँदैन। त्यो सबै नेताहरू चाहिँ कोइली हुन्, दुधले नुहाएर कहिले पनि सेतो हुँदैन। अब रविले किन जबरजस्त गर्छ? ऊ सच्चाइ मान्छे हो भने किन उसले मन्त्री नै चाहियो? अब खोजोस् न, प्रचण्डको पनि खोजोस्, चाहिँ के अरे रामशरण महतोको खोजोस्, कसको चाहिँ के अरे पासपोर्ट छ यहाँ, कसको चाहिँ विदेशको सिटिजन छ, कसको पैसा कति चाहिँ नै उसमा छ विदेशी ब्याङ्कमा, देशमा कति छ, कति भ्रष्टाचार गरे।
स्विस ब्याङ्कमा
अब उसलाई गृहमन्त्री नै चाहियो। ऊ पनि चाहिँ नुहाएर सेतो बन्नु खोजेको, ऊ पनि कालोको कालै भयो नि, अहिले कालाको कालै बनायो। तर मैले चाहिँ के भनेको थिएँ भने हामी जनताहरू अहिले सर्वोपरि तपाईँ हामीले के सोच्नु पर्यो भने यिनीहरूको चाहिँ नै आन्तरिक मामिलाहरू गर्दै जाउन्, तर त्यसलाई निकास दिँदै जाउँ। अब हेर्नुहोस् त, महँगी कत्रो महँगी, हिजो 1200मा पाउने चामल अहिले 2200 भइरहेछ। खै जनता उफ्रिन्छ?
22 हो।
हामी उफ्रिँदैनौँ। यहाँ धनी धेर छन्, गरिब थोरै छौँ, त्यस कारणले हामी उफ्रँदैनौँ। हामीलाई नुन, तेल, चामल, दाल, दुध अनिवार्य हामीलाई दैनिक उपभोग गर्नुपर्ने ती चिजहरू हुन्। ती चिजहरूलाई चाहिँ यिनीहरूले कन्ट्रोल गरेर चाहिँ राख्नुपर्ने। अमेरिकामा विगत सालमा गएको $10 टी सर्ट अहिले जाँदा पनि मैले $10 टी सर्ट पाएँ। तर विगतमा हामीले 1200मा खाँदै गरेको चामल भर्खर अस्ति 2200 भइरहेछ। ल हेर्नुहोस् त, अनि जनताले यहाँ टिकेर खानुभयो। अनि यी नेताहरूको कुनै पनि विश्वास नगरे पनि हुन्छ। यिनीहरू आफू आफू खुसी यहाँ ज्यानमारालाई बचाउँछन्, अनि कसैलाई पक्रेर ल्याएर यो है ज्यानमारा भनेर चाहिँ दुधको साँची बिरालो बनाउँछन्। जनताले त्यो पनि मानिराखेका छन्। यो निर्मला हत्याकाण्डको विषय अब पटक पटक मलाई यही याद आउँछ। कहाँको इन्डियनको मान्छेलाई ल्याएर यो रहेछ हत्याकाण्डमा लाउने भनेर कस्तो लज्जास्पद कुरा। अनि हाम्रा देशका नेताहरू इन्डियासँग चलेको होइन र?
एउटा कुरै कुरामा एउटा प्रश्न पनि उठ्यो यहाँ।
तपाईँलाई कस्तो लाग्छ?
निर्मला हत्या प्रकरणमा चाहिँ न्युज 24मा प्रस्तुत रूपमा रहेका रबि लामिछानेले उठाएको थियो, मेन एजेन्डाको रूपमा उठाएको थियो। उहाँले फेरि पटक पटक जुन चाहिँ यो संसदका लागि मतदाताहरूलाई मतदान गर्नु पर्यो है भनेर मत माग्न जाँदाखेरि गाउँघरमा चाहिँ निर्मला हत्या प्रकरण चाहिँ म जसरी भए पनि पर्दाफास गरेर छाड्छु, त्यो मान्छेलाई म समाउनु नै समाउँछु भनेर हिँडेको थियो। यही मुद्दाकै कारणले गर्दा रबि लामिछानेको अवस्था यस्तो अवस्थामा आयो भन्ने कुरा पनि विश्लेषण गरिएको छ।
यो हो पनि, एउटा हो पनि, एउटा होइन पनि। रबि लामिछाने निर्मला काण्ड म चाहिँ के अरे पत्ता लगाउँछु, त्यो हत्यारालाई चाहिँ के अरे कारवाही गर्छु, कटघरामा खडा गर्छु, जसरी हुन्छ न आकाश होस् पत्ताल होस् पानीमा होस् समुद्रबाट पनि म निकाल्छु भन्नु सक्नु नै त्यहाँ उनीहरूकै दाहिने बायाँ छ, केही पनि होइन। गृहमन्त्री नै बनाउँदैन थियो, पहिल्यैदेखि उफ्रिराखेको छ भने म चाहिँ त्यहाँ पुगेँ भने म तिमीहरूको ठिङ्ग्रो लगाउँछु भनेर पहिल्यै भनिरहेको छ। त्यत्रो भन्दा भन्दै पनि लगे। अब एकता सोच्ने हो भने होइन हाम्रो केही कोट्याइदिन्छ कि भनेर त्यसलाई थमथमाउनु लगेको हुन् कि होइन, यसले त अब बिगार्ने भयो भनेर त्यसलाई निकालेको हुन् कि। नागरिकता प्रकरण त पछिको कुरा भयो, पहिल्यै निस्केर पनि सेलाइसकेको। उसलाई त खोटी सिक्का थियो भने उसलाई त तिम्रो केही पनि यहाँ कालो छ, केही पनि कालो छ, त्यो केही तपाईँको सेतो होस् अनि मात्रै तपाईँले यहाँ जम गर्नु मिल्छ, न त तपाईँ चाहिँ नि खोटी हुनुहुन्छ।
पर्दाफास नभइकन
पहिले किन भनेन?
भनेपछि यिनीहरूको चरित्र चाहिँ त्यो म कुटिया जस्तो गर्छु तिमी रुएको जस्तो गर भनेर यिनीहरू आफैमै सेटिङहरू छन् भन्न सकिन्छ।
चरित्र आफ्नै सेटिङ हुन्। होइन भने अध्यागमनले उसलाई चाहिँ तुरुन्तै पक्राउनु पर्छ पर्दैन पासपोर्ट काण्डमा? नागरिकता त दियो, लो हेर्नुहोस् त, तुरुन्तै 3 घन्टामा नागरिकता दियो। अनि अहिले अध्यागमनले पक्राउनु पर्छ पर्दैन? पासपोर्ट हिजो देखाइरहेको थिएँ, पासपोर्ट यति सालमा कति निकालेको, यतिमा नेपाली नागरिकता थियो, यो नागरिकताबाट यो पासपोर्ट लिएको, दुबई घुमेको, उद्धार गरेको, ती सम्पूर्ण चाहिँ नै प्रमाणहरू थियो रहेछ त। अनि उसले पनि त्यो वास्ता नगर्नु, यहीँ छन्, यही भित्र चक्र छ। जनतालाई चाहिँ देखियो अब कति कति बाटोमा पुगेछ, रबि लामिछाने अब प्रधानमन्त्री चाहिँ गृहमन्त्री बन्न मिल्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार भनेर। होइन, त्यस्ता खालको चाहिँ के अरे उसले अनागरिकता भनेको छ, मलाई अनागरिकता बनायो भने हो त। अनि ऊ अमेरिका नागरिकता मान्छे अनागरिकता भनेको त उसले प्रष्ट बोलेको छ। अनि अहिले आएर ऊ प्रचण्डलाई भेट्ने, घरि बालकोट केपीलाई भेट्न जाने, घरि महरालाई भेट्न जाने, हरेक जाने, उसले त्यो त्यस्तो त्यस्तो किसिमको षड्यन्त्र भएर त ऊ भेट्न जान सक्छ भने कानुन अदालतमा चाहिँ उसको फाइल पेसिराखेको छ।
त्यो बेला चाहिँ
उसलाई पक्रिँदैन, दालमा कालो छ, यी प्रष्टै
भनेपछि दालमा काला है कुछ काला है भनेको छ। त्यो लुकाउनका लागि चाहिँ केपी शर्मा ओलीको घरमा बालकोट पुग्ने, प्रचण्डलाई भेट्ने, आफ्नो मुद्दालाई डिसमिस बनाउनको लागि त भन्ने शङ्का यतातिर हेर्न सकिन्छ।
भेट्ने हो, त्यही हो, प्रष्टै त्यही हो। अनि मैले त यो विषयमा चाहिँ खासै धेरै विश्लेषण पनि गर्दिनँ, तर सिधै यिनीहरूलाई मैले पहिल्यैदेखि यो राजनीतिक विषय अलिकति टचिङ चाहिँ भएको मान्छे हुँ, तर यिनीहरूको के छ भनेको म प्रष्ट थाहा चाहिँ पाउँछु कि यसले के गर्छ
पछिल्लो समयमा तपाईँको कतिपय मान्छेहरूले के भनेको छ भने 70 करोडको काण्ड निस्क्यो, विभिन्न किसिमको हत्याहरू भयो, रविको जम्मा जाबो त्यति चाहिँ काण्डहरू निस्किँदाखेरि रविलाई त्यस्तो गर्ने, 70 करोडको काण्डहरू निस्किँदाखेरि अरू अरू काण्ड आउँदाखेरि पनि केही गर्न नसकेको कानुनले रविलाई चाहिँ त्यसो गर्ने। अनि यसको मतलब चाहिँ अरूले त त्यत्रो त्यत्रो गर्यो, रविले जब त्यो काम गर्दाखेरि के नै भएर भन्ने कुरा त्यो पनि आएको छ।
त्यो पनि आउँछ। यिनीहरूको चरित्रसँग उसले खेल्न पाउँदैन, खेल्यो, यही हो। पहिला गिरिजाप्रसाद कोइरालादेखि नै हो, लाउडा काण्ड पनि खाइदियो, अनेक चाहिँ के अरे हाँसे व्यङ्ग्य तिते सत्यमा चाहिँ के अरे गाई जात्रामा पनि निकाले, गिरिजाप्रसादको केही दाँत हल्लेन, प्राकृतिक दाँत खस्यो, तर उसको केही गर्नु सकेनन्। उसले आफ्नो चाहिँ के अरे आफ्ना आफन्तलाई चाहिँ के अरे राम्रो तरिकाले सबक सिकायो। कसरी सिकायो भने इन्डियाको चाहिँ खुट्टा ढोग्नै पर्छ है, किनभने भोलि गएर तमासा हुन्छ, के हुन्छ, राजनीति चाहिँ इन्डियाबाट चल्छ है, चाइनालाई नचलाऊ भनेर भनेको छ गिरिजाप्रसाद कोइराला। अनि त्यसै गरी हाम्रो नेताहरू सबै इन्डियाको भोगीहरू हुन्, इन्डियाको ढोगीहरू हुन्। होइन भने त्यत्रो अहिले जुन रामचन्द्रको शालिग इन्डियामा बन्दैछ, ढुङ्गा चाहिँ हाम्रो।